वैशाख 11 गते अर्थात् लोकतन्त्र दिवस जननिर्वाचित सरकार प्रमुखलाई बर्खास्त गर्दै तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएर शासन गर्दै निरङ्कुशता लादेपछि 7 राजनैतिक दलहरूले गरेको सडक आन्दोलन मार्फत राजा ज्ञानेन्द्रले घुँडा टेकेको दिन। 2063 साल वैशाख 11 अर्थात् आजकै दिन तत्कालीन श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले संसद पूर्ण स्थापना गरेर जनताको नासो जनतालाई फिर्ता गरेका थिए। 2059 माघ 19 गते तत्कालीन राजाले प्रत्यक्ष शासन सुरु गरेर सत्ताबाट दलहरूलाई गल हत्याएपछि छटपटाएका दलहरूले आन्दोलनको बलमा फिर्ता ल्याएको लोकतन्त्रका 18 वर्षलाई निहाल्ने हो भने अहिले परिस्थिति उल्टो भएको छ। हिजो निरङ्कुश भनिएका राजाको पक्षमा बिस्तारै जनलहर बढ्दै गएको छ भने संसदमा राजावादी दल राप्रपा पाँचौं शक्तिको रूपमा उदाएसँगै राजसंस्था पूर्ण स्थापनाको माग जोरदार रूपले संसदमा उठ्न थालेको छ। फेरिँदो परिस्थितिलाई नजिकबाट निहालिरहेका पूर्व राजा ज्ञानेन्द्र यति बेला पूजापाठ र भेटघाटको नाममा बेला बेलामा देश दौडामा निस्कने गरेका छन्। उनी जहाँ जान्छन् हजारौंको सङ्ख्यामा सर्वसाधारणले राजा आऊ देश बचाऊ भन्ने नारा लगाउने गरेका छन्। बेला बेलामा विज्ञप्ति मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै आएका ज्ञानेन्द्रले पछिल्लो समय घुमाउरो पारामा आफ्नो भूमिका देश र जनताले खोजेको भन्दै कोर्स करेक्सन गर्न दलहरूमाथि दबाब बढाउन थालेका छन्।
अब सुध्रौँ, अब चेतौँ र सबैले सबैलाई सम्झेर राष्ट्रिय सोच बनाऊ, मार्ग सुधार गरौँ, नयाँ समझदारी, नयाँ संवाद, नयाँ वार्तालाप, सर्वपक्षीय नयाँ सम्मेलन र नयाँ सम्झौताको निष्कर्ष निकालौँ भन्ने जनमत बढ्दै गइरहेको हाम्रो अनुभव छ।
नेपालबाट राजसंस्था हटेको 18 वर्षपछि आज अचम्मको संयोग जुरेको छ। दुई दिने राजकीय भ्रमणका लागि कतारका राजा अमीर Sheikh Tamim bin Hamad Al Thani Kathmandu आइपुगेका छन्। सिङ्गो देशको ध्यान उनको भ्रमणले खिचेको छ। राज्यका सबै संयन्त्र यति बेला उनको भ्रमण सफल र सुरक्षित बनाउन परिचालित छन्। भ्रमणका क्रममा नेपाल र कतारबीच उच्च शिक्षा, वैज्ञानिक अनुसन्धान, युवा तथा खेलकुद र नेपालको राष्ट्रिय समाचार समिति तथा कतारको कतार न्युज एजेन्सी बीच समाचार आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुने तय भएको छ। कतारी राजाको भ्रमणमा सरकारको सक्रियतालाई लिएर यति बेला विभिन्न चर्चा सुरु भएको छ। राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाल सरकारले सार्वजनिक बिदा दिएर देखाएको यो सम्मान राज संस्थाप्रतिको अन्तर्राष्ट्रिय मर्यादा र सम्मान भएको बताएका छन्। उनले अब हीनताबोध नगरी नवीन समझदारी मार्फत हिजोको अन्तर्राष्ट्रिय गौरवको रूपमा रहेको नेपालको राज संस्थाको पूर्ण स्थापना गर्नुपर्ने माग राखेका छन्। सरकारले कतारका राजालाई दिएको सम्मानपछि आफ्नै देशका पूर्व राजालाई हेर्ने दलहरूको दृष्टिकोण र सरकारको दृष्टिकोणमा अब कस्तो परिवर्तन आउला भन्ने यति बेला आम चासो बनेको छ।